न्युरो बनाउने क्रममा हामीले एउटा खतरा न्युरो भेटाएको छौँ है फेरि।
एउटा हो र दुईटा दुईटा।
कति ठुल्ठुलो न्युरो नि त। ए न्युरो बनाउने मान्छेहरू हेर्नु त कत्रो ठुल्ठुलो न्युरो। मामा मामा। ल हजुरहरूलाई नै न्युरो चाहिन्छ भने सम्पर्क गर्नु होला है। सुकुटी न्युरो किलोको हो।
कति छ? 500।
500मा किलोको पाउने भए त ए भगवान्, 100मा लिएर 500मा किलोको दिने को मान्छे हो भनेको के कम्पनी घाटा लाएर चुल्लुम्मै डुब्छ है। ल हामी चाहिँ मर्निङ वाकिङ हिँडेको, हिमाल कस्तो राम्रो देखेछ है। ल हेर्नु त हिमाल। दिदी र म चाहिँ मर्निङ वाकिङ हिँडेको, दिदी उहाँ पुगिसक्नु। कस्तो दामी वेदर छ आज। हामी चाहिँ हिँड्न निस्केको। यस्तो छ पोखरामा आज। दिदी उहाँ पुगिसक्नुभयो। कहाँ दुध लिने? मोटरसाइकल साइकलमा आउँछ आजकल त फारममा हो क्या। गुड मर्निङ है सबैजनालाई। ल हामी चाहिँ मर्निङ वाकिङ जाँदै फोटो खिच्दै। दामी छ आजको वेदर। सरङकोटमा छौँ हामी चाहिँ। सरङकोटको यो गणेशको मूर्ति। घाम लागे पनि शीतलो छ। आउनु क्या, बिस्तारै आउनु, उता माथि जानु। कतिवटा धारा रहेछ जान्न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 25 26 27 28 29 30 31 35 36 37 39 40 42 43 45 46 47 48 48 49 50 51 52 53 54 56। कतिवटा रहेछ यहाँ धारा ठुलोबाट, यो ठुलो नगनौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 45 42 43 40 45 46 47 48 49 50 51 52 53वटा रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 40 45 46 48 49 50 52 55 55वटा रहेछ।
मैले सिक्कै ल्याइन।
ला बिचमा पार्दा तिम्रो त परेन, भगवानको पर्छ।
खै पर्दैन,
अलग्ग छोड्दै त मैले त प्यात्त फालेको त सिधा भएन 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 भएन। ए पर्दैन क्या।
उडाइदिनु रहेछ पानीले।
अन्त त्यसो आउने भनेर ढोग्नु पऱ्यो। देखियो नि यिनीहरूलाई त्यही ढोग्ने हो। कोही हान्ने त हेर्नु हुन्थ्यो नि। जाऊ
जे होस् त्यो उयसभित्र त पऱ्यो है, बटुकोमा नपरे यतापट्टि दिदीको चाहिँ दिदीको नाम गरेर हालेको चाहिँ पर्यो।
के खुलेछ र खुल्यो भने हेर्नु।
माथि त त्यही टावर हेर्ने हो कि यहाँले भयो के जाने हो माथि
कता जाऊँ भने जाऊँ, नजाऊँ भने
फिक्स गर्नु न त। हजुर पस्ने हो। लौ ए ताइना ती रे। दिदी माथि जान डराउनु भयो, अब घरै हो क्या आउनु।
खोइ यहाँ त्यतिमा देख्दैन त है।
अहिले झरेर खिचौँला।
पछाडि घरको ढुङ्गा लिएर यत्रो छाप्यो।
गर्मीले गर्दा कपाल पनि खत्तम भयो है। सारङकोट भ्यू टावरमा छौँ हामी। आजको वेदर अलिक हुस्सु हुस्सु लागेको छ।
तर चाहिँ केही देखेन। खोइ बर्खा त होला देख्नु देखेन। हामी अर्को बाटो हेर्नु आयो। तल गयो एक रहेछ ल। त्यो खोलाहरू त अर्कै भएछ हो।
कति तल हिँड्यो बिर्स्यो भाइ। एयरपोर्ट देखिन्छ है।
शीतल स्याहार्नु जस्तो भएछ ल।
गर्मीमा त यता ठिक हो क्या रे हुन्न त, त्यस्तो मनमा शान्ति नभएपछि के को घुम्ने, यत्रो बाटो आयो आयो भने कतिवटा सिँढी भयो भयो बिर्स्यो भाइ। के यो फेवाताल भयो। हामी आएको यहाँ यो लभली डाँडा, यहाँबाट चाहिँ हामी आएको हो नेतलाङबाट
यहाँबाट गएर फेवाताल झरे नि छ हो।
छ।
ऊ यहाँबाट
त्यहाँ हिँडेर मात्रै छ, हिँडेर जाने हो क्या है, गाडीमा छैन। यस्तो छ है सारङकोट भ्यू।
गणेशको मूर्ति ब्याक साइडबाट यस्तो छ। साइनकोटमा वहाँ तलबाट आएको हामी। आमा, वेदर आज राम्रो छैन क्या, क्लिन छैन क्या गर्मीले गर्दा।